Nepal.
चाहिँ भ्युअर्सहरूलाई कि मलाई?
भ्युअर्सहरूलाई पनि हल्का प्रेम गरेका थिएँ, प्रेममा पनि असफल भएँ। व्यापार गरेका थिएँ, व्यापारमा पनि म डुबेँ। हिजो सँगसँगै हिँडेका साथी आज बाटामा बोल्दैन। यी सबै कुराबाट फ्रस्ट्रेट हुन्छ नि, त्यो बेलामा मर्ने अथवा के गर्ने भन्ने कुरो सोच होइन, समस्यासँग जुझ्नुपर्छ, मैले मलाई दिनुपर्छ भनेर मैले 2 घन्टा छुट्याएको छु। त्यो हो 6 बजीदेखि 8 बजीसम्म। त्यो समयमा म एक्सर्साइज गर्छु, योगा गर्छु, दौडिन्छु, नाच्छु, मनन गर्छु, ध्यान गर्छु, तपस्या गर्छु, पूजा गर्छु, पाठ गर्छु। अनि म त्यहाँ आएर नुहाइधुवाइ गरेर तल आएर चिया कफी खाएर अनि साथीभाइ इष्टमित्र नातदार छोराछोरी आज के खाना खाने, आज कहाँ जाने, यी कुराहरू गर्छु।
मलाई गरिसकेपछि I have to go.
अरूलाई त चान्सै पाएन नि।
सरी, इन्डस्ट्रीको लेडिजहरू, I'm so sorry, I'm packed. Handsome man देखिनुहुन्छ है, मलाई चाहिँ एकदमै मन परिसक्यो। म चाहिँ फेरि यस्तै यस्तै मान्छेहरू मनपर्छ कि। Oh my God.
A chicken chilli, तिमी त धरो धर्म ल मरिजाउँ, साँच्चीकै चिकन चिल्ली नै देखिया छ ल। यामा कति राम्री तिमी, तिमीलाई त म
ए राता मकै के हो यस्तो?
तिमीलाई देखेपछि त मलाई त काउकुति लाएर आउँछ।
कता कता लाएर आउँछ नि?
कता कता लाग्नु पर्ने ठाउँमा पनि लाग्छ, नलाग्नु पर्ने ठाउँमा पनि लाग्छ मलाई त।
वाउ, अमेजिङ पर्सनालिटीसँग भेट्नुको छुट्टै मजा छ। So let's go with another person. आज हाम्रो साथमा एकदम रमाइलो हास्य कलाकार हुनुहुन्छ, यानि कि राता मकै। Welcome to the show mister राता मकै भनेर नि सम्बोधन गर्न चाहन्छु। चाहिँ भ्युअर्सहरूलाई कि मलाई?
भ्युअर्सहरूलाई पनि।
Thank you so much. It's all about love. माया बाँडौँ, माया साटौँ। बेसिकली हामी सुरुमा कुराकानी गर्नेछौँ, दुःखबाट सुरु गरौँ। यो हाम्रो देशमा जुन बाढी पीडितहरूको सिचुएसन भइरहेछ नि, what you want to say about it, के भन्न चाहनुहुन्छ यो कुरामा?
अब देश दुखिरहेको छ, देशलाई पीडा भएको छ, देश रोइरहेको छ, देशलाई आपद विपद परेको छ। अब यस्तो बेला मैले के भन्ने, मैले मन देखौँ उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु। उहाँहरूको नेपाल सरकारले उहाँहरूको शीघ्र स्वास्थ्य उपचारको लागि, खाद्यान्नको लागि, उहाँहरूको व्यवस्थापनको लागि राम्रो काम गरोस्, चाँडै गरोस्, अहिले गरोस्, तुरुन्तै नै गरोस्, जोरदार माग गर्न चाहन्छु। र पर्सनल मेरो पहलबाट मैले 1 लाख रुपियाँ म गरेको छु, कलाकार सङ्घ मार्फत मैले गरेको छु। र अस्ति मदन दाई, हरदाईले अमेरिकाबाट म मार्फत 4,57,000, $4,200 अमेरिकाबाट आयो, त्यो हिजो प्राप्त भयो। यथासके सबैले यो दुःख, यो एउटा नेपालीलाई पिर पर्दा, एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपाली चुप लाएर बस्न सक्दैन। यो एउटा भाइचाराको सन्देश पनि हो। पूर्वमा चित्त दुख्दा पश्चिमको मान्छेलाई मन दुख्नुपर्छ भन्ने मान्यताको मान्छे। त्यसले गर्दाखेरि यथासके सबैले सक्नेले धेरै, नसक्नेले थोरै, सक्दै नसक्नेले स्पटमा गएर पनि सहयोग गर्न सक्छ। त्यसले गर्दाखेरि अत्यन्त दुःख लागिरहेछ। यो जहिले पनि कहिले भूकम्पबाट, कहिले राजनीतिकबाट, कहिले यो विपद, यो पानी वर्षा भेल, यो पहिरोहरूबाट, कहिले गाडीको एक्सिडेन्टबाट, कहिले प्लेनको उबाट, यो नेपाललाई मात्रै यो विपद किन परेको होला हे भगवान्, अब त्यस्तो कहिले नगरिदेऊ है।
ओके, राता मकैजी एकदमै भावुक भइसक्नु भएको छ। सो भावुक भएको हुनाले नै उहाँले आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोग गर्नुभएको छ। सो तपाईँहरू पनि गर्न सक्नुहुन्छ जति सक्छौँ, चाहे त्यो 5 रुपियाँ होस्, तर मान्छेले सेवा नै धर्म हो भन्ने बुझ्नुपर्छ। मानिस ठुलो दिलले हुन्छ, पैसाले हुँदैन। पैसा केही हो तर सबै थोक होइन। सो अब हामी मुभ हुन्छौँ एकदम इन्ट्रेस्टिङ कुराहरूतिर, रमाइलो गर्नेछौँ, हाँस्नेछौँ। So how is your life going on? जिन्दगी के हो तपाईँको सोचाइ अनुसार?
जिन्दगी एउटा कलरफुल हो। हुन त आज मेरो कलरफुल छैन, ब्ल्याकमा छु होइन।
छैन, तपाईँ र म मिक्स गऱ्यो भने त कलरफुल भइहाल्छ नि।
ल जिन्दगी यही हो है, कलरफुल।
कलरफुल हो।
जिन्दगी एउटा कलरफुल हो। यो कलरफुललाई सकारात्मक तरिकालाई यसलाई परिभाषा गर्न सक्यो, यसलाई कलरफुल बनाउन सक्यो भने जिन्दगी एकदम सुगम, एकदमै सुवास, एकदमै ह्याप्पिनेस हुन्छ। यो कलरफुल लाइफलाई हेलचेक्र्याइँ गर्यो, यसलाई इग्नोर गर्यो, यसलाई व्यवस्था गर्यो, यसलाई विभिन्न किसिमबाट चाहिँ वास्ता गरेन भने यो एउटा फेरि ओइलेको फुल जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो ओइलेको फुल अथवा बास्नावाला फुल के हो भनेर गर्नको लागि आफ्नै हातमा छ। त्यस कारणले म चाहिँ सकेसम्म पहिलो प्रायोरिटी आफूलाई ह्याप्पी राख्न, आफूलाई फ्रेस राख्न म आफै कोसिस गर्छु।
That is amazing. केही कुरा सिक्न सक्नुहुन्छ, ठुलो मान्छेबाट नै हामीले पाठ सिक्ने हो। उहाँले भन्नुभएको कुरा एकदमै सत्य हो। मान्छेले फर्स्टमा ब्ल्याक एन्ड व्हाइट जीवन जिउनुपर्छ अनि मात्र कलरफुल लाइफ आउँछ। So he is teaching us what is life. अब म मुभ हुन चाहन्छु। अफकोर्स कहिलेकाहीँ मान्छेलाई दुःख पर्दा चाहिँ एकदमै आत्तिने गर्छन् होइन, त्यो मान्छेहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? हुन्छ नि कहिलेकाहीँ सुसाइड केसहरू हुन्छ हाम्रो नेपालमा, किनभने they are really frustrated with this. अब पैसा नै ठुलो रोल प्ले गर्छ भन्ने उहाँलाई सोच हुन्छ। सो त्यो सिचुएसनमा चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ? अफकोर्स एउटा कलाकारिता क्षेत्रमा आउनको लागि हजुरले कति दुःख सहनुभयो होला, कति कुराहरूलाई सहेर अगाडि बढ्नुभयो होला। So from your experience can you please say your part?
अब यो डिप्रेसन भन्छु म चाहिँ होइन, जसले सुसाइड गर्छु, मेरो यो काम बनेन, त्यहाँ अस्ति गएको थिएँ त्यो पनि भएन, हल्का प्रेम गरेका थिएँ प्रेममा पनि असफल भएँ, व्यापार गरेका थिएँ व्यापारमा पनि म डुबेँ, हिजो सँगसँगै हिँडेका साथी आज बाटामा बोल्दैन, यी सबै कुराबाट फ्रस्ट्रेट हुन्छ नि, त्यो बेलामा मर्ने अथवा के गर्ने भन्ने कुरो सोच्छ होइन, समस्यासँग जुझ्न पर्छ। म तपाईँहरूलाई एउटा कुरो भन्छु, समस्यासँग जो मान्छे जुझ्छ नि त्यही मान्छे हो। त्यो पत्रिकामा तपाईँले पढ्दाखेरि संसारको सबैभन्दा अग्लो सगरमाथा चुल्यो, संसारको सबैभन्दा धनी भयो, संसारको सबैभन्दा राम्रो चाहिँ नाम कमायो, दाम कमायो, यस्तो गर्यो उस्तो गर्यो भनेर तपाईँले म्यागजिन न्युजहरूमा सुन्न पाउनुहुन्छ नि। हो त्यही हो, समस्यासँग जुझ्न सक्ने मान्छे। समस्यासँग के हो समस्या भने समस्याले के गर्छ? समस्या जिन्दगीभर आउँछ होइन, एक दिन आउँछ, दुई दिन आउँछ, चार दिन आउँछ, पाँच दिन आउँछ, तर एक दिन रात आएपछि त्यसपछि तपाईँले धैर्यता गर्नुहोस्, संयम लिनुहोस्, रातपछि दिन आउँछ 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 आउँछ। यो युनिभर्सल ट्रुथ हो, यो ध्रुव सत्य हो।
Wow, this is another amazing point. रात भनेको एक अन्धकार टाइम हो जसमा हामीसँग लाठी हुँदैन, तर त्यस होप हुन्छ कि भोलिपल्ट बिहान हुन्छ भनेर। त्यसरी नै जिन्दगीमा दुःख हुन्छ भने अफकोर्स सुखको लागि हामी दुःख गर्नुपर्छ। सो एकदमै रमाइलो रमाइलो कुरा सिकिरहेको छु एन्ड वाउ भन्न चाहन्छु। Thank you so much for teaching me. म पर्सनली पनि धेरै कुरा सिकिरहेकी छु।
Thank you.
So एकदमै हुन्छ नि, अझ पनि उमेर ढल्किसक्यो, त्यो म बच्चा हुँदाखेरि याद छ मलाई, ए राता मकै भनेर डायलग दिनुहुन्थ्यो। I was so much small kid होइन, अझ पनि त्यही नै छ हजुरको रूप। सो इमोसनहरू पनि त्यही हुन्छ नि, फ्रेस छ। कसरी यो पोसिबल छ? हाम्रो भ्युवर्सहरू पनि त्यस्तै हुन चाहन्छन् कि के त?
होइन, अब यसको लागि तपाईँले मलाई आजभन्दा धेरै वर्ष अगाडि पनि देखेको थिएँ, त्यस्तै हुनुहुन्थ्यो, आज यत्रो वर्षपछि पनि तपाईँलाई देख्छु त्यस्तै हुनुहुन्छ भने त्यो यसको राज भनेको एउटै हो, पोजिटिभ थिङ्स।
ओके,
एकदमै पोजिटिभ विचार लिनुपर्छ सबभन्दा पहिले, योगा गर्नुपर्छ, खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्छ, आफूलाई कन्ट्रोल गर्नु पर्यो, लगाम हातमा लिन सक्नु पर्यो। अनि 2 घन्टा अरू दिन जस्तो मैले अहिले तपाईँलाई दिएँ समय है, बिहान श्रीमतीहरूलाई दिएँ, दिउँसो समाजसेवीलाई दिएँ, अहिले मेरो पैसालाई दिएको हो।
हजुर,
यहाँ अहिले एकाडेमी प्रज्ञा प्रतिष्ठानमा म पर्फर्म गर्छु, त्यो मेरो पैसाको लागि हो, बेलुका परिवारको लागि हुन्छ, खानाको लागि हुन्छ। मैले आफ्नो लागि कहिले समय दिनु त? त्यस कारणले म बिहान 6 बजीदेखिको 8 बजीसम्म कसैलाई नै दिन्न समय। मेरो श्रीमती, छोराछोरी, इष्टमित्र, नातेदार, साथीभाइ, बिजनेस, व्यापार कहीँ नो इन्ट्री। पहिले मैले यो 2 घन्टा मैले मलाई दिनुपर्छ भनेर मैले 2 घन्टा छुट्याएको छु, त्यो हो 6 बजीदेखि 8 बजीसम्म। त्यो समयमा म एक्सर्साइज गर्छु, योगा गर्छु, दौडिन्छु, नाच्छु, मनन गर्छु, ध्यान गर्छु, तपस्या गर्छु, पूजा गर्छु, पाठ गर्छु। अनि म त्यहाँ आएर नुहाइधुवाइ गरेर तल आएर चिया कफी खाएर अनि साथीभाइ, इष्टमित्र, नातेदार, छोराछोरी, आज के खाना खाने, आज कहाँ जाने, यी कुराहरू गर्छु। त्यसैको राज हुनुपर्छ।
ओके, that is great. तपाईँहरूले सिक्न सक्नुहुन्छ। अब हामी मुभ हुन्छौँ वो क्वेसनतिर, सर्ट फर्ममा सोध्नेछौँ र ट्रुथ बोल्नु होला। ट्रुथ बोल्दाखेरि कुनै कुरा भाइरल हुन्छ कि यहाँ चाहिँ?
No problem.
Okay, of course अझ पनि हट्टाकट्टा हुनुहुन्छ, एकदमै ह्यान्डसम म्यान देखिनुहुन्छ है। मलाई चाहिँ एकदमै मन परिसक्यो। म चाहिँ फेरि यस्तै यस्तै मान्छेहरू मनपर्छ कि।
Oh my God, if I got the kiss then that is enough. मलाई नै म सोधिरहेको थिएँ कि कसलाई डेट लगेर जानुहुन्छ भनेर सोधिरहेको थिएँ नेपाली एक्ट्रेसहरूलाई। मलाई मुवा गरिसकेपछि I have to go.
अरूलाई त चान्सै पाएन नि।
सरी, इन्डस्ट्रीको लेडिजहरू, I'm so sorry, I'm packed. Anyway, राता मकैजीको मुखबाट एउटा डायलग सुन्न चाहन्छु। वाउ नै पोइन्ट हो हजुरको त्यो चाहिँ।
हरेक सोमबार राति 8:45 बजे नेपाल टेलिभिजनबाट प्रसार हुने ब्रेक फेल भन्ने टेलिसिरियलको एउटा नेपाली समुदाय, एउटा कल्चरको धनी, एउटा पहिचानको धनी, एउटा ठुलो समुदाय छ। त्यो समुदायको प्रतिनिधित्व गरेको छु मैले। त्यो समुदायको नाम हो नेवार समुदाय। त्यस कारणले काठमाडौँको एउटा धनाढ्य, एउटा घर बालमा दिएर बस्ने एउटा धनाढ्य नेवारको भूमिका गरेको छु। त्यसको म एउटा नेवारी भाषामा सुनाउँछु।
एक्सन।
ए चिकन चिल्ली, तिमी त धरो धर्म ल मरिजाउँ, साँच्चीकै चिकन चिल्ली नै देखिया छ ल। यामा कति राम्री तिमी, तिमीलाई त म
ए राता मकै, के हो यस्तो?
तिमीलाई देखेपछि त मलाई त काउकुति लाएर आउँछ।
कता कता लाएर आउँछ नि?
कता कता लाग्नु पर्ने ठाउँमा पनि लाग्छ, नलाग्नु पर्ने ठाउँमा पनि लाग्छ मलाई त।
अनि चिलाउने पनि हुन्छ कि नै कपाल?
त्यो कपाल एकदमै चिलाउँछ, कन्चेट चिलाउँछ, ए कहाँ काखी चिलाउँछ। मैले अघि नै भने तिमीलाई नुहाउँछु नि, त्यसरी नभन्नु मलाई चित्त दुख्छ।
नुहा छैन के हो बाबा?
तिमीमा
बाबा भने मायाले भनेको नि, बाबा भनेको।
ए बाबा भनेको त्यो भए ल, ओके ओके, त्यो भए त ल, त्यसो भए त राम्रो छ ल।
बाबा भनेर मायाले अँगालो मारेको नि।
त्यस कारणले म बाटोमा हिँड्दाखेरि आजकलको त्यो टोटोरिन टोरिन केटीहरू देखेपछि म त त्यसै त्यसै गाउँको ल्याएर आउँछ भनेको। अहिले पनि तपाईँलाई देखेर तपाईँ भन्ने कि तिमी भन्ने, त भन्ने, के भन्ने के भन्ने झुकिरहेछ है।
जे भन्दा नि हुन्छ।
तिमीले बाबा भन्यो, मलाई खुसी लाग्यो, I love you है।
I love you too. एकदम रमाइलो हुनुहुन्छ, तपाईँले इन्जोय गर्नुभयो होला। So finally what you want to say to the viewers of Wow Nepal with Wow Talk, हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब तपाईँले वाउ, हाम्रो कार्यक्रमको नाम वाउ हो नि त।
सब्सक्राइब गरिदिनु पनि।
वाउ कार्यक्रम हेर्नुभएका सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई यो कार्यक्रम हेरिदिनु होला। बहिनी एकदमै फनी हुनुहुनेछ, एकदमै राम्रो प्रश्नहरू सोध्नु हुनुहुनेछ, एकदमै रमाइलो, एकदमै मुडिलो, एकदमै तेजिलो, एकदमै रसिलो, हरेक प्रकारको प्रश्नहरू सोध्ने, प्रश्न सोध्ने कर्ताहरूलाई पनि फ्रेस बनाउन सक्ने उहाँसँग एउटा क्यापेसिटी रहेछ। र यो कार्यक्रम अरू धेरै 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 च्यानलहरू छन्, धेरै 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 युट्युबहरूमा कार्यक्रमहरू आउँछन्, त्योभन्दा बढी उत्कृष्ट होस्, त्योभन्दा राम्रो होस्। ल, यसलाई हेरेर तपाईँले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला है त।
Okay, thank you so much to the viewers of Wow Nepal with Wow Talk. This is Sonika presenting. Thank you so much. See you again.
Thank you, bye bye.
Bye bye.
Let's do this! Nepal.
उहाँ चाहिँ भ्युअर्सहरूलाई कि मलाई?
भ्युअर्सहरूलाई पनि हल्का प्रेम गरेका थिएँ, प्रेममा पनि असफल भएँ। व्यापार गरेका थिएँ, व्यापारमा पनि म डुबेँ। हिजो सँगसँगै हिँडेका साथी आज बाटोमा बोल्दैन। यी सबै कुराबाट फ्रस्ट्रेट हुन्छ नि, त्यो बेलामा मर्ने अथवा के गर्ने भन्ने कुरो सोच होइन, समस्यासँग जुझ्नुपर्छ, मैले मलाई दिनुपर्छ भनेर मैले 2 घन्टा छुट्याएको छु। त्यो हो 6 बजीदेखि 8 बजीसम्म। त्यो समयमा म एक्सर्साइज गर्छु, योगा गर्छु, दौडिन्छु, नाच्छु, मनन गर्छु, ध्यान गर्छु, तपस्या गर्छु, पूजा गर्छु, पाठ गर्छु। अनि म त्यहाँ आएर नुहाइधुवाइ गरेर तल आएर चिया कफी खाएर अनि साथीभाइ इष्टमित्र नातदार छोराछोरी आज के खाना खाने, आज कहाँ जाने, यी कुराहरू गर्छु।
मलाई मुवा गरिसकेपछि I have to go.
अरूलाई त चान्सै पाएन नि।
सरी, इन्डस्ट्रीको लेडिजहरू, I'm so sorry, I'm packed. Handsome man देखिनुहुन्छ है, मलाई चाहिँ एकदमै मन परिसक्यो। म चाहिँ फेरि यस्तै यस्तै मान्छेहरू मनपर्छ कि। Oh my God.
A chicken chilli, तिमी त धरो धर्म ल मरिजाउँ, साँच्चीकै चिकन चिल्ली नै देखिया छ ल। यामा कति राम्री तिमी, तिमीलाई त म
ए राता मकै, के हो यस्तो?
तिमीलाई देखेपछि त मलाई त काउकुति लाएर आउँछ।
कता कता लाएर आउँछ नि?
कता कता लाग्नु पर्ने ठाउँमा पनि लाग्छ, नलाग्नु पर्ने ठाउँमा पनि लाग्छ मलाई त।
वाउ, अमेजिङ पर्सनालिटीसँग भेट्नुको छुट्टै मजा छ। So let's go with Another person आज हाम्रो साथमा एकदम रमाइलो हास्य कलाकार हुनुहुन्छ, यानि कि राता मकै। Welcome to the show Mister राता मकै भनेर नि सम्बोधन गर्न चाहन्छु। उहाँ चाहिँ भ्युवर्सहरूलाई कि मलाई?
भ्युवर्सहरूलाई पनि।
Thank you so much. It's all about love. माया बाँडौँ, माया साटौँ। बेसिकली हामी सुरुमा कुराकानी गर्नेछौँ, दुःखबाट सुरु गरौँ। यो हाम्रो देशमा जुन बाढी पीडितहरूको सिचुएसन भइरहेछ नि, what you want to say about it? के भन्न चाहनुहुन्छ यो कुरामा?
अब देश दुखिरहेको छ, देशलाई पीडा भएको छ, देश रोइरहेको छ, देशलाई आपद विपद परेको छ। अब यस्तो बेला मैले के भन्ने, मैले मनदेखि उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु। उहाँहरूको नेपाल सरकारले उहाँहरूको शीघ्र स्वास्थ्य उपचारको लागि, खाद्यान्नको लागि, उहाँहरूको व्यवस्थापनको लागि राम्रो काम गरोस्, चाँडै गरोस्, अहिले गरोस्, तुरुन्तै नै गरोस्, जोरदार माग गर्न चाहन्छु। र पर्सनल मेरो पहलबाट मैले 1 लाख रुपियाँ म गरेको छु, कलाकार सङ्घ मार्फत मैले गरेको छु। र अस्ति मदन दाई, हरदाईले अमेरिकाबाट म मार्फत 4,57,000, $4,200 अमेरिकाबाट आयो, त्यो हिजो प्राप्त भयो। यथाशक्य सबैले यो दुःख, यो एउटा नेपालीलाई पिर पर्दा, एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपाली चुप लाएर बस्न सक्दैन। यो एउटा भाइचाराको सन्देश पनि हो। पूर्वमा चित्त दुख्दा पश्चिमको मान्छेलाई एक दिन आउँछ, दुई दिन आउँछ, चार दिन आउँछ, पाँच दिन आउँछ, तर एक दिन रात आएपछि त्यसपछि तपाईँले धैर्यता गर्नुहोस्, संयम लिनुहोस्, रातपछि दिन आउँछ, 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 आउँछ। यो युनिभर्सल ट्रुथ हो, यो ध्रुव सत्य हो।
Wow, this is another amazing point. रात भनेको एक अन्धकार टाइम हो जसमा हामीसँग लाठी हुँदैन, तर त्यस होप हुन्छ कि भोलिपल्ट बिहान हुन्छ भनेर। त्यसरी नै जिन्दगीमा दुःख हुन्छ भने अफकोर्स सुखको लागि हामी दुःख गर्नुपर्छ। सो एकदमै रमाइलो रमाइलो कुरा सिकिरहेको छु एन्ड वाउ भन्न चाहन्छु। Thank you so much for teaching me. म पर्सनली पनि धेरै कुरा सिकिरहेकी छु।
Thank you.
So एकदमै हुन्छ नि, अझ पनि उमेर ढल्किसक्यो, त्यो म बच्चा हुँदाखेरि याद छ मलाई, ए राता मकै भनेर डायलग दिनुहुन्थ्यो। I was so much small kid होइन, अझ पनि त्यही नै छ हजुरको रूप। सो इमोसनहरू पनि त्यही हुन्छ नि, फ्रेस छ। कसरी यो पोसिबल छ? हाम्रो भ्युवर्सहरू पनि त्यस्तै हुन चाहन्छन् कि के त?
होइन, अब यसको लागि तपाईँले मलाई आजभन्दा धेरै वर्ष अगाडि पनि देखेको थिएँ, त्यस्तै हुनुहुन्थ्यो। आज यत्रो वर्षपछि पनि तपाईँलाई देख्छु त्यस्तै हुनुहुन्छ भने त्यो यसको राज भनेको एउटै हो, पोजिटिभ थिङ्स।
ओके।
एकदमै पोजिटिभ विचार लिनुपर्छ। सबभन्दा पहिले योगा गर्नुपर्छ, खानपिनमा चाहिँ कन्ट्रोल गर्नुपर्छ, आफूलाई कन्ट्रोल गर्नु पर्यो, लगाम हातमा लिन सक्नु पर्यो। अनि 2 घन्टा अरू दिन जस्तो मैले अहिले तपाईँलाई दिएँ समय है, बिहान श्रीमतीहरूलाई दिएँ, दिउँसो समाजसेवीलाई दिएँ, अहिले मेरो पैसालाई दिएको हो।
हजुर,
यहाँ अहिले एकाडेमी प्रज्ञा प्रतिष्ठानमा म पर्फर्म गर्छु, त्यो मेरो पैसाको लागि हो। बेलुका परिवारको लागि हुन्छ, खानाको लागि। मन दुख्नुपर्छ भन्ने मान्यताको मान्छे। त्यसले गर्दाखेरि यथाशक्य सबैले सक्नेले धेरै, नसक्नेले थोरै, सक्दै नसक्नेले स्पटमा गएर पनि सहयोग गर्न सक्छ। त्यसले गर्दाखेरि अत्यन्त दुःख लागिरहेछ। यो जहिले पनि कहिले भूकम्पबाट, कहिले राजनीतिकबाट, कहिले यो विपद, यो पानी वर्षा भेल, यो पहिरोहरूबाट, कहिले गाडीको एक्सिडेन्टबाट, कहिले प्लेनको उबाट, यो नेपाललाई मात्रै यो विपद किन परेको होला हे भगवान्, अब त्यस्तो कहिले नगरिदियो है।
ओके, राता मकैजी एकदमै भावुक भइसक्नु भएको छ। सो भावुक भएको हुनाले नै उहाँले आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोग गर्नुभएको छ। सो तपाईँहरू पनि गर्न सक्नुहुन्छ जति सक्छौँ, चाहे त्यो 5 रुपियाँ होस्, तर मान्छेले सेवा नै धर्म हो भन्ने बुझ्नुपर्छ। मानिस ठुलो दिलले हुन्छ, पैसाले हुँदैन। पैसा केही हो तर सबै थोक होइन। सो अब हामी मुभ हुन्छौँ एकदम इन्ट्रेस्टिङ कुराहरूतिर, रमाइलो गर्नेछौँ, हाँस्नेछौँ। So how is your life going on? जिन्दगी के हो तपाईँको सोचाइ अनुसार?
जिन्दगी एउटा कलरफुल हो। हुन त आज मेरो कलरफुल छैन, ब्ल्याकमा छु होइन।
छैन, तपाईँ र म मिक्स गऱ्यो भने त कलरफुल भइहाल्छ नि।
ल जिन्दगी यही हो है, कलरफुल।
कलरफुल हो।
जिन्दगी एउटा कलरफुल हो। यो कलरफुललाई सकारात्मक तरिकालाई यसलाई परिभाषा गर्न सक्यो, यसलाई कलरफुल बनाउन सक्यो भने जिन्दगी एकदम सुगम, एकदमै सुवास, एकदमै ह्याप्पिनेस हुन्छ। यो कलरफुल लाइफलाई हेलचेक्र्याइँ गर्यो, यसलाई इग्नोर गर्यो, यसलाई बेवास्ता गर्यो, यसलाई विभिन्न किसिमबाट चाहिँ वास्ता गरेन भने यो एउटा फेरि ओइलिएको फुल जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो ओइलिएको फुल अथवा बास्नावाला फुल के हो भनेर गर्नको लागि आफ्नै हातमा छ। त्यस कारणले म चाहिँ सकेसम्म पहिलो प्रायोरिटी आफूलाई ह्याप्पी राख्न, आफूलाई फ्रेस राख्न म आफै कोसिस गर्छु।
That is amazing. केही कुरा सिक्न सक्नुहुन्छ, ठुलो मान्छेबाट नै हामीले पाठ सिक्ने हो। उहाँले भन्नुभएको कुरा एकदमै सत्य हो। मान्छेले फर्स्टमा ब्ल्याक एन्ड व्हाइट जीवन जिउनुपर्छ, अनि मात्र कलरफुल लाइफ आउँछ। So he is teaching us what is life. अब म मुभ हुन चाहन्छु। अफकोर्स, कहिलेकाहीँ मान्छेलाई दुःख पर्दा चाहिँ एकदमै आत्तिने गर्छन्, होइन? त्यो मान्छेहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? हुन्छ नि, कहिलेकाहीँ सुसाइड केसहरू हुन्छ हाम्रो नेपालमा, किनभने they are really frustrated with this. अब पैसा नै ठुलो रोल प्ले गर्छ भन्ने उहाँलाई सोच हुन्छ। सो त्यो सिचुएसनमा चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ? अफकोर्स एउटा कलाकारिता क्षेत्रमा आउनको लागि हजुरले कति दुःख सहनुभयो होला, कति कुराहरूलाई सहेर अगाडि बढ्नुभयो होला। So from your experience, can you please say your part?
अब यो डिप्रेसन भन्छु म चाहिँ, होइन, जसले सुसाइड गर्छु, मेरो यो काम बनेन, त्यहाँ अस्ति गएको थिएँ त्यो पनि भएन, हल्का प्रेम गरेका थिएँ, प्रेममा पनि असफल भएँ, व्यापार गरेका थिएँ, व्यापारमा पनि म डुबेँ, हिजो सँगसँगै हिँडेका साथी आज बाटामा बोल्दैन, यी सबै कुराबाट फ्रस्ट्रेट हुन्छ नि, त्यो बेलामा मर्ने अथवा के गर्ने भन्ने कुरो सोच्छ होइन, समस्यासँग जुझ्नुपर्छ। म तपाईँहरूलाई एउटा कुरो भन्छु, समस्यासँग जो मान्छे जुझ्छ नि त्यही मान्छे हो। त्यो पत्रिकामा तपाईँले पढ्दाखेरि संसारको सबैभन्दा अग्लो सगरमाथा चुल्यो, संसारको सबैभन्दा धनी भयो, संसारको सबैभन्दा राम्रो चाहिँ नाम कमायो, दाम कमायो, यस्तो गर्यो उस्तो गर्यो भनेर तपाईँले म्यागजिन न्युजहरूमा सुन्न पाउनुहुन्छ नि। हो, त्यही हो समस्यासँग जुझ्न सक्ने मान्छे। समस्यासँग के हो समस्या भने समस्याले के गर्छ? समस्या जिन्दगीभर आउँछ होइन,